पहिले सुन्नुहोस्, टाको त राम्रै हो मेरो भनौँ आँखाको। परबाटि फुसासु बसेकी फुसासुकी मौसी त्यही थिए, परबाटि माइजू सासु बसेकी, पर पछाडि बोजू बसेकी, तिमीलाई मुगती बसेकी थिएँ। आयो कहाँबाट म अझ मुलाई जहाँबाट पनि सताउने काम चाहियो त मैकन विकास चाहियो, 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 तिन चाहियो, तिन चाहियो, तिन चाहियो।
अब जो त विकासका कुरा नगर, विकासका कुरा नगर त। यहाँ म यहाँ यत्रो जनक साउन्ड लाल टोपी रातो तर लिपस्टिक गर्छु मान्छे हुँदा हुँदै त एकदमै विकास चाहियो फेरि मलाई पनि शान्ति चाहियो त होला।
अब लट्काउँदा भयो अब बुढेसकाल शान्ति वालो थुतुनो खाएको त कसो छ भाँडा सुका जसो चाहिन्छ त शान्ति चाहिन भने
त यो पनि राम्रो मान्छे होइन, पाउडर लगाइकन मात्र राम्री हो। विकास कति नुदाई विकास राम्रो।
पाउडर लगाइकन नराम्रै भन्यो, लाए त पाउडर थुतुनो कतिलो छ, अनुहार कतिलो छ, पाउडर लाए पर सुहाउँदो, लिपस्टिक लाए पर सुहाउँदो, अनुहार कति लाउनु परेन, केही लाएन सुहाउने अनुहार भएपछि
ए नौदा
चाहियो त मैकन विकास चाहियो, हाम्रो सडकको विकास चाहियो, अझ सबभन्दा बढी यही ठाउँको विकास चाहियो, यही गाउँको विकास चाहियो।
मसँग पनि ए म त यसले क्या छुट्टै अक्क पोइखोतिर किन विकास सुचेता।
यसो त ए दारू खाने दिमागको त गु भरिरहेको जति बिनाको निका कुरा त सोच्दै छैन। म त ठाउँको विकासका कुरा गरेको हुँ।
अब क्या क्या विकास त यहाँ त विकास कति ल्याएको छ, कति ल्याएको छ। पहिला मान्छे छाउपडी कोठा बस्ने पैकिने ती सबै अहिले घर घर बस्ने छन्, त्यो विकास भएन। पहिला चिठी पठाउनु पर्दा जमाना कहाँ गयो अहिले, हेलो भनिकन भिडियो कल गर्ने, त्यो विकास भएन। पहिला महिलाले बोल्न पाइँदैन थियो, अहिले बोल्न पाउने छ, त्यो विकास भएन। अझ कसो विकास चाहियो?
त्यति विकासले मात्रै पुग्दैन क्या, मान्छे कहाँ पुग्यो कहाँ पुग्यो, जमाना कहाँ पुग्यो कहाँ पुग्यो। मोबाइल हल्यो भन्दा मात्रै विकास थोरै हो।
कसो चाहियो? हरियोपट्ट विकास चाहियो कि रातो चाहियो?
एका त के हार्नु यसो
रातो विकास चाहियो यही छ कि किटेर तल उयो होला
चप्पल
पेटी।
यसै चाहिँ एकपल्ट एक कुराहरू भने चाहिँ अर्कातिर पुऱ्याउँदो, अर्कातिर भने चाहिँ अर्कातिर पुऱ्याउँदो। एका रिसले त के हार्नु गुन्या खाम्रो काम आइकन अझै सुत्तो चुकाइदियो रिसले।
म पनि कोही त जाल लिएर अर्को बिहा जस्तो छु म पनि।
यस्तै हो, विकास भनेको त सबै चिजको विकास हुनु पऱ्यो, हाम्रो गाउँठाउँको विकास हुनु पऱ्यो होइन। मोबाइल फोन भयो क्या भयो त, मोबाइल फोन चार्जर लगाउने बत्ती पनि त बत्तीलो हुनु पऱ्यो।
होइन
अपुरो पात त लागि आउँदैन, अपुरो झिझिरो हुनु त आउँदैन, बिजुली बत्ती पुरो बन्द भइजाँदो, टावर लगाइजाँदा।
टावर बाहिर जाँदा
अब गाडी पुग्यो भन्दा गाडीको विकास भयो भन्दा गाडी के आफ्नो बिचरा गाडीभन्दा बरु गाडीलाई मान्छेले धकलेर पुऱ्याउनु पर्दो छ ठाउँमा, त्यो कसो विकास भयो त्यो? किन हामीले कहीँ नेता कतिलाई त छानेनौँ नै, भोट बगैँचामा हालेर उता
नै त्यो सबै ठिक छ। हाम्रो गाउँपालिकामा सबै पुगेको, सबै पुगेको। हेर यता पऱ्यो चक्र छन्, उनले चक्कर लगाइदिएपछि, अनुराधाले बाधा नगरिदिएपछि, सिर्जनाले सिर्जना गरिदिएपछि, पहल गर्नेले पहल गरिदिएपछि, मान्नेले मानिदिएपछि, अरू अहिले फेरि पूर्णले पूर्णता दिइदिएपछि, अनि त्यसपछि त रामै राम हुन्छ यहाँ गाउँपालिकामा। कुरा बुझ्दैन? यो त पुगेको सबै छ। अब त तैँले काहीँ त चिर्नु पर्ने तार भने
नपुगेको के रहेछ त काहीँ, अब सबै रहेछ त यहाँबाट। कुरा सुनेपछि त सबै चिज पुगेको जस्तो लाग्दो त, तैपनि नपुगेको के रहेछ त?
सबै पुगेको छ।
खासमा हाम्रै ठाउँका लागि त हामीले अलिकति हाम्रो आफूले पहल नगरेको अथवा हाम्रै पहल कम भएको हो कि
त्यही त म त अचम्म परेको छु। अब हामीले लाग्नु पर्यो, हामी जस्ता हामी गरिबले निर्दयले हामीले बोल्नु पर्यो। अब यो विषयमा बोल्नु पर्यो, जसले बोल्नु पर्यो, पहिले बोल्नु पर्यो, कोहीले बोल्नु पर्यो। बोलिसकेपछि यो कार्यक्रम भयो नि त, यत्रो यो माल कार्यक्रम भयो। यो कार्यक्रमका लागि सबैजनाले ताली बजाइदिनु त। यसा कार्यक्रमका लागि यो क्या हो? मालटोपी। र जसले जनतालाई धोका दिन्छ, जनता जसले जनताको विकास गर्दैन, भनेको सुन्दैन, होइन, घुस खान्छ, घुसखोरी खान्छ, त्यसका लागि यो क्या हो? कालटोपी हो। त्यसको लागि त होइन नि त पट्टि
जहाँ भए पनि आफ्नो मात्रै प्रचार गर्न जाने छ,
पता त अब गर्नु पर्यो त।
जहाँ भए पनि ठाउँ हो। हाम्रा गाउँठाउँमा कार्यक्रम राख्यो भनेपछि हाम्रा गाउँठाउँको विकास हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो। दुई चारजना दिदीबहिनीहरूले, मेरो सासूहरूले मैले मात्रै बुझेको हो क्या, सबैले बुझ्नु पऱ्यो। हाम्रो ठाउँमा कार्यक्रम कार्यक्रम भन्ने हाम्रो ठाउँमा कार्यक्रम हेर्न नआउने चाहिँ कहाँबाट हो?
त्यही त बिग्रिएको छ त यहाँ समस्या। यहाँ हाम्रा पनि केही कमजोरी छन्। यहाँका मान्छेले दही किनेपछि 20 रुपियाँ गिलास, बाहिरका आजी 50 रुपियाँ गिलास। अनि यहाँ घिउ भन्यो, अब त रामा रसुनको घिउदेखि पनि डराउनु लाग्यो मान्छे, खाँदैन। अब पहिला रामा रसुन घिउ भनेपछि 500 रुपियाँ किलो थियो, 600 पनि हाल्दछ। अहिले रामारसुनको भनेपछि त किन्दैन। किन किन्दैन? गन्ध आउने घिउ दिँदा त्यो गर्नु भएन। बाहिरको मान्छे आएपछि बेसरी पस्काउने, जसरी पैसा कमाउने भनिकन मान्छे त अहिले त यहाँ आउनै छाड्यो त। मुजाबरबाट यहाँ आएपछि 7000 रिजर्भ गरेको गाडीको यसो कुराहरू चाहिँ हाम्रा पर्यटक आउने हो। हामीले पनि कति हाम्रो व्यवहारमा परिवर्तन गर्नुपर्नेछ, हाम्रा गाउँठाउँको सोच विचारमा परिवर्तन गर्नुपर्नेछ। अब यहाँ रामारसुनमा कार्यक्रम भएन भएन भने अघिल्ला पालन गरेका हौँ, अहिले पनि गरेका हौँ, यहाँकै मान्छे आउँदैन त। अब अझ कसो मेला महोत्सव लाउनु पर्ने, योभन्दा ठुलो कार्यक्रम के होला अर्कोपट्टि? यति ठुलो यो अछाम जिल्लादेखि यो नेपालगञ्ज सुर्खेत पार्टी यत्र अछाम साहित्य दिग्गज व्यक्तित्व आएका छन्, यही कार्यक्रममा मान्छे आउँदैन। अब के हो त यो? ल हाम्रो सोच विचारमा हामीले परिवर्तन गर्नु पऱ्यो। तैँले मैले मात्रै बोलिकन घरमा झगडा हालिकन हुँदैन। अब त हामीले त ठाउँ ठाउँमा गाउँ गाउँमा हामीले रामारसुनको प्रचार गर्नु पर्यो। हामीले काठमाडौँ गइकन रामारसुनको प्रचार गर्नु पर्यो। हामीले अस्ट्रेलिया गइकन मलेसिया कार्यक्रम गर्नु पर्यो रामारसुनको नाम राखिकन। हामी देशको मान्छे हो त, कुरा बुझ्दैन।
तै त भने तै त म पनि त्यसै भन्थ्यो, किन रहेछ त्यसो भन्थ्यो। आफू त मेरा बलमाथि हराएको छु, मैले कहिले घिउ कतिले घिउ बेच्दछु, म त्यसो मिसावटी घिउ पनि बेचेकी नै। अब पाहुना कि पनि आऊ भन्दैछु, बोलाउँदैछु, आफूले सके जति खाउँदैछु। अब के अरू त भैँसा पनि दिँदैन, कहिले काहीँ एक किला दुध दुई माना पानी त हाल्दैछु, कहिले काहीँ मात्रै
भैँसा पाल्न ठिक छैन क्या यो मेरी भट्टमा लात्तीले हान्न रहेछ।
यसो हरायो बेला त अरूमा, यसो हरायो बेला त चटक्क छालेको त अखाकै बोलेको सुत्दैछु अझ म अझै। तपाईँहरूलाई विकास, तपाईँहरूलाई शान्ति।
शान्ति। ज्या होस् बड्डी आकाश पनि गरको चर्को क्या हुन लाग्यो काहीँ थियो अझ झ्याम्म पनि घड्याम्म पनि हुनु बेर हुँदैन मान्छे। त्यसले गर्दा कार्यक्रम सकु होइन, बोल्ने मन भन्ने मन त मस्तै छ। अझ पनि भन्नुली गाउँली अझ पनि हामी यो कार्यक्रम गर्न आउनै हौँ, कोही एकजना मान्छे नआए पनि हामी कार्यक्रममा आइजान हामी
त्यसो भए गाउँठाउँ हाम्रै गाउँठाउँ हो, हाम्रै गाउँठाउँको कार्यक्रम हामी सबै मिलिकन सफल पार्नुपर्दछ। एकै जोइले हराए पनि हुँदैन, एकै पहिले हराए पनि हुँदैन, दुवैले मिलेर हराएपछि पो प्रगति हुँदछ होइन।
सबैले।
त्यही भएर सबै हामी मिलिकन आफ्नो
यहाँ संसारमा जोइ कि जोइ कि पोइ त छन् त अर्को छन्।
सबै हामीले आफ्नो तौर तरिकाबाट
घर घरका जोइ पोइ घर घरका जोइ पोइ मिलिकन हामी यहाँ कार्यक्रम गरेर सबै त्यसै होइन।
सबैले आफ्नो तौर तरिकाबाट गर्नु पऱ्यो। राम्रो छ भनेको सबैका कोही के सबैको नजरमा परेको ठाउँ छ, सबैले राम्रो छन्, आ कसो होला भनिकन आउँदछन्। यहाँ एकचोटि आउने मान्छे त्यसपछि पनि घरिघरि आउँ यहाँ आउँ यहाँ जाउँ भन्ने खालको वातावरण सिर्जना गर्नु पऱ्यो हामी सबै मिलिकन क्या। अब चाउ चाउ बिस्कुट अब ती मोमो चाउमिन भन्ने ती कयौला जसाउने त ती जहाँ पर सहर बजार जाइदिए पनि पाइँदा।
पाइँदैन।
हाम्रा ठाउँका चिज पाउने गर्नु पऱ्यो। कोदाका घोटा हामीले यहाँ खुवाउनु पऱ्यो, घोडाका घोटा हामीले यहाँ खुवाउनु पऱ्यो, दही खुवाउनु पऱ्यो।
दही खुवाउनु पर्यो,
क्या भने त्यो अरिमले कि हरिमले साग हो, अल्लो खुवाउनु पऱ्यो, सुन्नो खुवाउनु पऱ्यो, यसा यसा चिजका पो विकास गर्नु पऱ्यो होइन।
अल्लो
अब हाम्रो ठाउँ कार्यक्रममा त मायाका चिन्हमा हामी प्लास्टिकका पर घरबाट बोकी खान ल्याउँदा क्या मजा भयो त। त्यो पनि हामीले यहाँबाट हाम्रा जङ्गलभरि निगाला सस्ता, ती निगालाका बुनी खान अथवा ती निगालाका नाम त्यसै बनाइकन नभए त्यसै लौरो दिए त्यो पनि फाइदा होला।
अस्ति बाजुले 1 किलो सिमी दिएको उहाँले मायाको सिमी त्यो सामने पऱ्यो। अनि अर्को के बाबा
बाजुरा सिमी त दियो भने डाँडीको अल्लो पर बाजुराले छापे पकाइ बेचेको दारू खाइकन मऱ्यो।
पर भयो हिमाल खल्नु घर। अब यसो छ
यसो त क्या अब बाइक मलाई त जाडी भयो बोल्ने रहर त झिकै छु क्या।
ठिकै छ।
पर बिस्कुट घामाले खान आएकी छु, यहाँ त बोल्दा बोल्दै कोदे घामाले पाहुनालाई खुवाउन भनेर कोदे घामा ल्याएकी छु। त्यो कोदे जति पानीले बिगारेर मेरा पाहुनालाई अझ फेरि आउँछ बजारको त्यही भन्छ चाउमिन र मोमो खुवाउनु पर्यो भाइ।
ल जाँदा जाँदैपट्टि सुन्न पऱ्यो। रामारोशन गाउँपालिकालाई धन्यवाद, रामारोशन पर्यटन क्षेत्र विकास व्यवस्थापन समितिलाई धन्यवाद, यो हाम्रो भिडियो रामारोशन नेपाललाई धन्यवाद। यो इङ्ग्लिस जानेन है यो चाहिँ
निधि पत्र भन्ने पत्र भन्ने निधि निधो पत्र म त जाने त 4 किलासम्म 5 किलो फेल दिए पनि आइहाल्नु त जाने।
निधो पत्रलाई पनि धन्यवाद, छप्पन न्युजलाई धेरै धेरै धन्यवाद, अनि अछाम गजल मञ्चलाई धेरै धेरै धन्यवाद, रामारोशन गाउँपालिकालाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
सबैले धेरै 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 धन्यवाद।
अर्कोचोटि ठुलो कार्यक्रम गर्ने है। सबैलाई नमस्कार। एकछिन ताली बजाउने बजाउन त थाली बजा।
अब जति जसो भए पनि देखा बाहिरको आयोजकलाई धेरै धेरै धन्यवाद। आयोजक त्योलाई झिकै झिकै धन्यवाद। आयोजकलाई मात्र धन्यवाद नभइकन तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको गाउँठाउँको कार्यक्रम सबै मिलिकन सफल पार्नुपर्दछ। यही पाला त यतिको कार्यक्रम भयो होइन, सबै यसो हेर्दाखेरि बाहिरका मान्छे मात्रै बढी झिक्या, गाउँका मान्छे पनि त आउनु पऱ्यो बिचरा। गाउँका मान्छे पनि आइकन सफल पार्नु पऱ्यो, सबै मिलिकन सफल पार्नु पऱ्यो। अर्कोचोटि कार्यक्रम भएपछि घरको पिल्लै पिल्लो कुखुरा कुखुरा पनि आए आउनु, बल्ल मान्छे त किन आउनु।
हस् त, यति भन्दै नमस्कार। I love you, love you, love you भन्नु त के थाहा
जोरदार तालीले सम्मान गरौँ कलाकार भीम बिष्ट अछामी रेखा र जनक साउद लाल टोपीलाई। एकचोटि जोरदार तालीले सम्मान गरिदिनका लागि हामी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि समेत उहाँहरू दुईटैजनालाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण प्रदान गरिदिनका लागि म रामारोशन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष केशरबहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।